समाजवादको सपना बाँडेर सत्तारोहण गरेको विद्यमान कम्युनिस्ट नेतृत्वको सरकार बिस्तारै अलोकप्रिय बन्दै गएको छ। निर्वाचनको बेला समृद्धि र सुशासनको अर्जुन दृष्टि बोकेर सिंहदरबार छिरेको वर्तमान सरकार जनजीविका भन्दा दलाल, तस्कर, ठगहरूको घेराबन्दीमा फस्दै गएको छ। सत्तारोहणपछि स्थानीय सत्तादेखि सङ्घीय सत्तामा देखिएको दृश्य आधारभूत समाजवादी चरित्रबाट बिस्तारै चिप्लिँदै गएको आरोप लाग्न थालेको छ। सरकार सञ्चालनको 2 वर्ष पुरा भइसक्दा पनि घोषणापत्रमा प्रतिबद्धता गरे अनुरूप काम गर्न सकेको देखिँदैन। आर्थिक वृद्धिदरमा केही सकारात्मक सूचक देखिए पनि सुशासनको क्षेत्रमा सुधार नभएको तथ्य काफी छन्। सरकारी आयोजनामा भएका ढिलासुस्तीमा हस्तक्षेपसँगै जनताको दैनिकीमा प्रत्यक्ष असर गर्ने दैनिक उपभोग्य वस्तु तथा सेवामा बिचौलियाको बोलावाल हुँदा सरकार मौन बन्नु सरकारको कमजोरीको एउटा उदाहरण हो। घोषणापत्रमा प्रतिबद्धता पूरा गर्ने पक्षमा सत्तारूढलाई लगभग बेफुर्सद नै छ। विगतको गलत नजिरलाई नेकपाले पनि पुनरावृत्ति गरेको त होइन भन्ने संशय पैदा भएको छ।
घोषणापत्रमा लेख्ने, घोषणापत्र अनुकूल काम नगर्ने हाम्रो यो समग्र राजनीतिकै कल्चर भयो, नेकपाको मात्रै होइन। हामी चुनाव जित्ने उद्देश्य राख्छौँ, त्यसो गर्दा घोषणापत्रमा एकदम तारा खसाल्ने एकै रातमा हामी त्यो कार्यक्रमको नाममा त्यहाँ लिपिबद्ध गर्छौँ। चुनाव जितिसकेपछि त्यो विषयवस्तुप्रति हामी ध्यान दिँदैनौँ, त्यो विषयवस्तु अनुसार योजना बनाएर काममा जाँदैनौँ। एउटा यो समस्या बाधक भयो, हामी त्यसको फन्दामा फसेकै छौँ। यो अपेक्षा रातारात पुरा हुने गर्ने हामीले जो प्रतिबद्धता जाहेर गर्यौँ त्यो पनि वस्तुवादी थिएन, गलत थियो। यसले समय लिन्थ्यो, किनभने लामो समयको राजनीतिक द्वन्द्व सङ्क्रमण हुँदै हामी यो ठाउँमा तिग्रेका थियौँ। भनिसकेपछि यो चुनावपछि एकै रातमा सबै समस्याहरूको छुमन्तर हल हुन्थेन। यो कुरो हामीले बताउन चाहेनौँ या सकेनौँ।
सरकारले महत्वाकांक्षी कैयौँ योजना अघि सारेको छ। रेल ल्याउने योजना छ, सर्वे हुनसम्म सकेको छैन। पानीजहाज ल्याउने सपनामा कार्यालय उद्घाटन त भयो, तर उद्घाटनको भोलिपल्टैदेखि कार्यालय बन्द जस्तै छ। 2 वर्षभित्र राष्ट्रव्यापी नापी लागू गरी भूमिको अभिलेख अद्यावधिक गरिने भनिएकोमा पूरा गर्न सकेको छैन। बरु सीमा विवाद समस्या झन्झन तरङ्गित भएर निस्किएको छ। शिक्षा, स्वास्थ्य, यातायात, विकास निर्माण, भौतिक पूर्वाधार लगायतमा गरिएका कैयौँ घोषणा केवल घोषणामा मात्रै सीमित छन्। सङ्घीयतालाई नीतिगत रूपमा कार्यान्वयन गराउनेतर्फ बाहेक सरकारको खास उपलब्धि नदेखिएको जनगुनासो छ। नेकपाका नेताहरू जनअपेक्षा पूरा गर्न नसकेको स्वीकार्दै आगामी दिनमा जनतालाई अनुभूत हुने गरी काम गर्ने दावी गर्न छोडेका छैनन्।
अब कतिपय कामहरू अब दीर्घकालीन प्रकृतिको छ, धेरै कामहरू सरकारले गरि नै राखेको अवस्था छ, हामीले पनि देखिराखेका छौँ। तर जुन रूपमा सरकारले अझै तीव्रतामा जनतालाई फिल हुने खालको कार्यक्रमहरू, योजनाहरू र अनुभूति दिलाउने खालको हुनुपर्थ्यो, त्यसमा अलिकति जो जनतामा अब अलिक निराशा जस्तो देखिएको छ, त्यो अलिकति त्यो देख्न त देखिन्छ, तर त्यो अब त्यो निराशा होइन कि जुन अब सरकारको जुन अहिलेको गति अब एउटा योजना लिएर अगाडि बढ्दैछ, त्यो मलाई लाग्छ जनताले पनि अनुभूति गर्छन् होला जस्तो लाग्छ।
सरकारको कामलाई प्रभावकारिता दिने भन्दै प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गरेका छन्। पार्टी र सरकार सञ्चालनमा समन्वय हुन नसकेकोले काम हुन नसकेको भन्ने नेताहरू पनि प्रशस्तै छन्। हुन पनि पार्टी कमिटीले संस्थागत रूपमा सरकारलाई कुनै निर्देशन, सुझाव दिएको पनि छैन। सञ्चालनको प्राविधिक विषय बाहेक सरकारबारे कुनै निर्णय गरेको पनि छैन। स्थिर सरकार हुँदा पनि काम गर्न र परिणाम देखाउन नसके लामो राजनैतिक सङ्घर्षपछिको उपलब्धि संस्थागत नहुनु मात्रै होइन, आगामी निर्वाचनमा जनतासँग देखाउने परिणाम के हो नेतृत्वले बेलैमा सोचेन भने भोलिका दिनमा रसियामा तुहिएको समाजवाद जस्तै नहोला भन्न सकिन्न। यसर्थ सत्तारूढ नेकपा सिंहदरबारतिर होइन, जनताको दैनिकी जीवन रूपान्तरणतर्फ मुख फर्काउन सकोस्, चुनाव अघिका बाचाको स्मरण गर्न सकोस्। यदि त्यसो गर्न नसके सत्तारूढ नेकपा भोलिका दिनमा जनसम्बन्धबाट शून्य हुन धेरै समय लाग्ने छैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।